सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई आज पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, हामी सधैँ हाम्रो कक्षा 8, 9, 10 र एसईका जुन कम्पलसरी म्याथ र अप्सनल म्याथका बारेमा हामीले सधैँ चर्चा गर्ने क्रममा आज हामी कक्षा 10 को कम्पलसरी म्याथमेटिक्स अन्तर्गत समूह पाठको जुन क्वेसन समूह पाठको मोडल नम्बर 4 को बारेमा चर्चा गर्न गइरहेको छु। त भाइ बहिनी हो, यसभित्र हाम्रा रहेका जम्मा मोडलमध्ये आज म चौथो मोडलको बारेमा तपाईहरूलाई चर्चा गर्न गइरहेको छु। यो चौथो मोडल कसरी आउँछ त भन्ने कुरा यहाँ तपाईहरूलाई प्रष्टै दिएको छ। यदि दुईवटा खप्टिएका समूह ए र बी भए not a बराबर 16 प्लस एक्स, not be बराबर 5x, number of A intersection B बराबर वाई र number of A union of B को होल कम्प्लिमेन्ट बराबर एक्स छ। त्यसका आधारमा माथिको जानकारीलाई भ्यानचित्रमा प्रस्तुत गर। यदि एनए बराबर एनबी भए ए युनियन बी को होल कम्प्लिमेन्टको मान पत्ता लगाऊ। एनए बराबर 50 भए ए इन्टरसेक्सन बी र A union of B whole कम्प्लिमेन्टको अनुपात निकाल भनेर यसरी तपाईहरूलाई प्रश्न सोधेको छ। र यसरी हामीले प्रश्न सोधेको छ भने यस्तो प्रकारको मोडललाई हामी कसरी गर्ने सो सम्बन्धमा तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूले चाहिँ हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई लाइक गर्न बिर्सनु भएको छ भने तपाईहरूले लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र सेयर गरेर सब्सक्राइब गर्नुहोला भन्ने पनि विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले यस च्यानललाई लाइक कमेन्ट सेयर गर्नु भएन भने मैले अपलोड गरेका भिडियोहरू तपाईहरू समक्ष पुग्दैन। त्यसै कारणले तपाईहरूले लाइक कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र धेरै ढिलो नगरिकन म तपाईहरूको विषयवस्तुतिर म प्रवेश गरिसकेको छु। त प्रिय भाइ बहिनीहरू, हामीलाई के गरेको छ त भन्दाखेरिमा नम्बर कले यस प्रकारको जुन दिएको छ जुन जानकारी, यो जानकारीलाई भ्यानचित्रमा प्रस्तुत गर भनेको छ। अब म यहाँ भ्यानचित्रमा प्रस्तुत गर्न लागेँ भाइ बहिनी हो। यहाँ लेख्दैछु भ्यानचित्रमा प्रस्तुत गर्दा प्रिय भाइ बहिनीहरू, मैले भ्यानचित्रमा प्रस्तुत गर्न लागिसकेको छु। अब तपाईँहरूले पनि यसरी राम्रोसँग ध्यानपूर्वक हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब मैले भ्यानचित्र बनाएँ, मैले अहिले हातले तपाईँहरूलाई बनाएको छु भने तपाईँहरूले परीक्षामा कम्पास रुलर प्रयोग गरेर बनाउनुहुनेछ। यसरी बनाएँ मैले भाइ बहिनी हो। अब यो भइसकेपछि तपाईँहरूको के भयो त भन्दाखेरि अब अर्को यसरी हाम्रो एउटा ओभरल्यापिङ अर्को गराउनु। अब फेरि यहाँनिर यु भयो भने यो हाम्रो ए भयो, यो यहाँनिर के भयो त यो बी भयो। अब भाइ बहिनी हो, हाम्रो इन्टरसेक्सन पार्टमा वाइ राखेको छ भने नट ओन्लीमा कति राखेको छ, not only not 16 plus x राखेको छ, यहाँनिर 16 प्लस एक्स राखेको छ, यसरी मान दिएको छ अहिले। र अर्को कुरा यहाँ के दिएको छ भने चाहिँ not be भनेको 5x दिएको छ, 5x दिएको छ भने बाहिरपट्टि पनि कति दिएको छ त, बाहिरपट्टि केही पनि दिएको छैन क्या, एक्स दिएर रहेछ बाहिरपट्टि भाइ बहिनी हो, यहाँनिर छ यो बाहिरको भाग, कम्प्लिमेन्ट पार्ट भनेको बाहिरको पार्ट हो, यसरी दिएको छ। एक नम्बर त हामीलाई के भयो भनेपछि यसलाई भेन डायग्राममा देखाऊ भनेर भनेको छ, यो भेन डायग्राममा प्रस्तुत भइसक्यो। अब ख नम्बरको लागि के भन्यो त भन्दाखेरिमा ख नम्बरको लागि प्रश्नले के भनेको छ, प्रश्नअनुसार जाउँ हामी। प्रश्नले भाइ बहिनीहरू ख नम्बरको प्रश्न पढौँ र के भने एनए र एनबी बराबर छ भन्यो। प्रश्नले भनेको छ नम्बर अफ ए बराबर नम्बर अफ बी हुन्छ भनेको छ। अब भाइ बहिनी यसको मान र यसको मान बराबर हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अब एउटा कुरा के छ त भने अब नम्बर अफ ए को गोलोभित्र कति पर्यो त, 16 प्लस एक्स एउटा यो छ भने अर्को वाइ छ, त 16 प्लस एक्स प्लस वाइ यो हाम्रो ए भयो, 16 plus x plus y, 16 plus x plus y यो के भयो त भन्दाखेरिमा यो ए को गोलोभित्रको भयो र बी को गोलोभित्र के भयो, 5x plus y be को गोलोभित्र भयो, बी को गोलोको मान भयो 5x plus y be को भयो। अब प्रिय भाइ बहिनीहरू, अब बोथ साइड एउटै खालका चाहिँ अङ्कहरू छन् भने प्लस वाइ अनि प्लस वाइ यहाँ छ, यो कट्ने भयो, किनभने चाहिँ यो यता आउँदाखेरिमा माइनस हुन्छ, त्यसरी यो कट्ने भएको हुनाले प्लस वाइ र प्लस वाइ बोथ साइड के भयो त क्यान्सलिङ भयो। अब यहाँ के भयो त 16 प्लस एक्स यतातिर छ भने चाहिँ यसलाई पनि हामीले यता ल्यायो भने चाहिँ माइनस 5x भयो, राइट ह्यान्डमा के भयो त 0 भयो, केही पनि रहेन। अब 0 रह्यो भनेपछि अब भाइ बहिनी हो, अब तपाईँहरूले के गर्ने हो त भन्दा यो अङ्कलाई दायाँ साइडमा लैजाउँ, 5 एक्सबाट 4 एक्स घटेपछि माइनस 4 एक्स बाँकी रह्यो, बराबर यो कति भयो त माइनस 16 भयो। माइनस 16 र माइनस 16 माइनस माइनस पनि क्यान्सलिङ भयो। अब एक्स मात्रै बराबर कति भयो त भन्दा 16 का अपन 4 भयो, 4 चौको 16। त्यसैले अब हाम्रो के भयो त भन्दाखेरिमा एक्स बराबर 4 हाम्रो आयो। एक्सको बराबर 4 भनेको यो आयो। हामीलाई के खोजेको छ? यसको मान खोजेको छ। त्यस कारणले हामीले के लेखिदिने त भन्दाखेरिमा number of A union of B को होल कम्प्लिमेन्ट बराबर एक्स छ। हाम्रो एक्स छ भनेपछि एक्सको भ्यालु त 4 निक्ल्यो। यही नै हाम्रो के भयो त रिक्वायर्ड हाम्रो एन्सर भइसक्यो। कसको त भन्दाखेरिमा यो हाम्रो खको लागि भइसक्यो। अब यो खको लागि भइसक्यो भने प्रिय भाइ बहिनीहरू, अब हामी गको लागि प्रश्नको हल गर्न गइरहेका छौँ। र ग नम्बरले हामीलाई के सोधेको छ तपाईँहरू राम्रोसँग हेर्नुहोस्। ग नम्बरमा के सोध्छ, नम्बर अफ you बराबर 50 भएपछि भन्यो होइन। त ग नम्बरको सोल्युसन गर्न गइरहेको छु। नम्बर अफ you 50 छ भने यसको र यसको अनुपात निकाल्नुपर्नेछ। त नम्बर अफ you बराबर number of U equal to, प्रिय भाइ बहिनीहरू, हामीले यहाँभन्दा अगाडिका मोडलमा पनि चर्चा गऱ्यौँ कि यो नम्बर अफ you भनेको चारै कोठामा रहेका सबै अङ्कहरूलाई जोड्यौँ भने नम्बर अफ युसँग बराबर हुन्छ। त सुरुको के छ त हामीसँग 16 प्लस एक्स छ, प्लस बिचमा वाइ भयो, प्लस के भयो त यतातिर लास्टमा 5x भयो र बाहिरतिर एक्स छ। अब भाइ बहिनी हो, तपाईँहरूलाई भनेकै छ नि नम्बर अफ you भनेको 50 हो भनेकै छ, बराबर 16को 16 भइहाल्यो, प्लस एक्स भनेको त 4 हो, प्लस वाइको भ्यालु हामीसँग छैन, प्लस 5 इन्टु 4, एक्सको भ्यालु 4 प्लस 4। यसरी के भयो त प्रत्येकका मैले मानहरू राखेँ। अब मान राख्ने क्रममा यो 50को 50 भयो बराबर 16मा 4 जोडे 20, 20 20 यो 5 चौको 20, 20 20 40, 4 44 भयो। त 44 प्लस why भयो भाइ बहिनी हो। हामीले अङ्क अङ्कलाई जोड्दाखेरिमा 44 पुगेको छ, तपाईँहरू पनि जोड्नुहुनेछ। त 50 माइनस 44 यता आउँदाखेरिमा भयो भने उतातिर वाइ मात्रै बाँकी रह्यो। त अब अर why मात्रै बराबर यो 50मा माइनस 44 गर्दाखेरिमा 6 बाँकी रह्यो। त यो वाइ भनेको के हो त number of A intersection of B को भ्यालु हो, त बराबर 6 छ। अब एट लास्ट हामीलाई के सोधेको छ त भन्दा हामी एट लास्ट अन्तिम चरणतिर जाउँ। हामी एट लास्टमा के सोध्यो भन्दा number of A intersection B अनुपात कति खोज्यो त भन्दाखेरिमा number of A union of B को होल कम्प्लिमेन्टको अनुपात निकाल भनेर यहाँ हेर्नुहोस् त तपाईँहरूले, यसको र यसको अनुपात निकाल भनेर प्रश्न सोधेको छ। त मैले अनुपात निकालिदिएँ। त भाइ बहिनी हो, अनुपात निकाल्दाखेरिमा यसको अनुपात कति आएको छ भन्दाखेरिमा इन्टरसेक्सन पार्ट खोजौँ। इन्टरसेक्सन पार्ट कहाँनिर छ? यो हो 6 हो, 6 हो। अनि यो अनुपातको अनुपात राखिदिउँ। अब त्यसपछि इन्टरसेक्सन पार्ट भने यहाँनिर छ 4 छ। अब यो 6:4 भनेको 6/4 हो, यो तपाईँहरूलाई थाहा नै होला। अब 2ले काटिदिउँ, 2 दुना 4, 2 तिया 6 भयो। अब 3 का अपन 2 भयो। 3 का अपन 2 भनेको भाइ बहिनी हो 3:2 हो। देयरफोर के भयो त हाम्रो भन्दाखेरिमा number of A intersection of B अनुपात number of A union of B को whole complement is equal to 3:2 भयो। यही नै हाम्रो के भयो त एन्सर भयो। त प्रिय भाइ बहिनीहरू, यसरी हामीले के गर्न सक्छौँ त भन्दा यो प्रकारको मोडलको हिसाबहरू गर्न सक्छौँ। अब तपाईँहरूले राम्रोसँग यो भिडियोलाई हेरेर बारम्बार हेरेर यो मोडल पनि तपाईँले क्लियर गर्नुभयो भने अब हामीसँग दुईवटा मोडल बाँकी रहेका छन्, एउटा दोब्बर र तेब्बर तथा अर्को हाम्रो अनुपातको मोडल रहेको छ। यति गऱ्यौँ भने हाम्रो एसईईको क्वेसनहरू बाहिर जाँदैन। तपाईँहरूले सबै जुनसुकै जस्तोसुकै आयो भने पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। 10 र एसईईको लागि तयारी पुरा हुनेछ, जबकि हाम्रो सेट 5 मार्क्सको हाम्रो एसईईमा तोकेको छ र 10मा पनि तोकेको छ। सो हाम्रो के हुन्छ त उद्देश्य पुरा हुनेछ। त प्रिय भाइ बहिनीहरू, तपाईँले भिडियो त हेर्नुभयो, त तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने अन्तमा तपाईँहरूले यसलाई नछुटाई नभुलिकन तपाईँले लाइक गर्नुहोला, कमेन्ट आफ्नो जे मनमा विचार लागेको छ त्यो लेख्नुहोला र सेयर गरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै तपाईँहरूबाट पनि म अहिलेलाई छुट्टिन्छु। अर्को मोडल 4मा तपाईँको निरन्तर हाम्रो भिडियो अपलोड हुने क्रममा फेरि भेट हुनेछ। हस्त नमस्कार।